हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म उपस्थित भइसकेको छु अर्को एउटा नयाँ जानकारी लिएर। आज म तपाईँलाई साउदीबाट नेपाल जाने केही फ्लाइट अपडेटको बारेमा बताउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरेर मलाई साथ दिनुहोला। भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईँ साउदीबाट नेपाल जान तयारीमा हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला, किनभने म आज तपाईँलाई हिमालय एयरलाइन्सको केही जानकारी दिन गइरहेको छु। हिमालय एयरलाइन्स जुन कि दम्मामबाट काठमाडौँ र रियादबाट काठमाडौँको लागि उड्छ। हप्ताको 5 दिन नै तपाईँहरूले यहाँबाट उडान भर्न सक्नुहुन्छ तथा यसको प्राइस लिस्ट पनि म बताउन गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। त साथीहरू, हिमालयन एयरलाइन्सको दुईतर्फी भाडा भनेको $940 रहेको छ कि जुन कि साउदी रियाल 3525 हुन सक्छ। यो डलर रेट कहिलेकाहीँ तल माथि पनि हुन सक्छ, किनकि एयरलाइन्सको टिकट तपाईँले अनलाइन खरिद गर्नुहुन्छ, त्यसैले यो रेट भनेको कहिले कम र कहिले ज्यादा हुन सक्छ। त्यसैले तपाईँहरू अब कुन साइडमा गएर खरिद गर्ने यो तपाईँको कम्पनी वा तपाईँमा निर्भर पर्दछ साथीहरू। त्यसैले यो टिकट किन्ने बेलामा अलिकति होसियारीपूर्वक किन्नुहोला। साथीहरू, तपाईँ हेरिहाल्नुभयो कि हिमालयन एयरलाइन्सको कति भाडा दर रेट भएको छ भनेर। अहिले म अर्को कुरा बताउन गइरहेको छु, जुन कुराले तपाईँलाई एकदम कम दर रेटमा साउदीबाट नेपाल आउन सक्नुहुन्छ। यहाँ हेर्न सक्छौँ साथीहरू, यो भनेको होल्टेज ट्रान्जिट भनेको अर्को देशमा गएर केही घन्टा ट्रान्जिट बस्नुपर्छ, त्यस्तो टिकट तपाईँको $609 हुनसक्छ। त साथीहरू, म तपाईँलाई देखाउन गइरहेको छु साउदीबाट आउँदालाई तपाईँलाई के के कागज र डकुमेन्ट चाहियो भनेर, जुन कि मैले स्वयं गराएको थिएँ। हेर्न सक्नुहुन्छ यहाँ PCR test जुन कि मैले 260 रियालमा गराएको थिएँ। अर्को मैले तकलाको हेल्थ पासपोर्ट जुन कि फोटोकपी नै गराएर राखेको थिएँ। अनि एउटा CCMC को फर्म जुन कि ट्राभल एजेन्सीले भरेर दिएको थियो, जुन कि एयरपोर्टमा लिइहाल्यो, त्यो पेपर मसँग हाल छैन। त्यसै साथीहरू, तपाईँ पनि आफ्नो पेपरहरू दुरुस्त राखेर मात्र उड्नुहोला, किनभने तपाईँलाई एयरपोर्टमा पछि गाह्रो हुन सक्छ साथीहरू। त्यसैले पेपरको लागि एकदम हार्ड टाइट गरेर हिँड्नुहोला। साथीहरू, तपाईँहरूलाई म अब बताउन गइरहेको छु, तपाईँहरू साउदीबाट नेपाल आउँदा हुनुहुन्छ भने लगेजको के कस्तो के कस्तो विवरण छ र कति के के लगेज लिएर आउन सक्नुहुन्छ भनेर कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला साथीहरू। त साथीहरू, केही सामानहरू छन् जुन सामानहरू तपाईँले आफ्नो लगेजमा हाल्न मिल्दैन, यो सामानहरू तपाईँले आफ्नो ह्यान्डब्यागमा मात्र राख्न मिल्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू ल्यापटप छ, ब्याट्री छ, मोबाइल छ, यो लाइटर र सलाई छ, क्यामेरा छ, अर्को ट्याब्लेट छ अनि पावर ब्याङ्कहरू। यिनीहरू सामानहरू तपाईँ आफ्नो लगेजमा जुन कि तपाईँहरू चेक इन गर्नुहुन्छ त्यसमा नहाल्नुहोला, किनभने यो भनेको तपाईँको धेरै नै खतरनाक भएको कारणले आफ्नो ह्यान्डब्यागमा र आफ्नो रिक्समा मात्र रहनेछ। त्यसैले आफ्नो ह्यान्डब्यागमा मात्र राख्नुहोला साथीहरू। त साथीहरू, तपाईँ अब साउदीबाट तमाम जाँदै हुनुहुन्छ भने 30 केजी तपाईँको लगेज रहेछ, जुन कि 2 पिस गर्दा पनि मिल्छ, तर एउटा टिभी र एउटा तपाईँले आफ्नो ह्यान्ड लगेज मात्र गर्दा 30 केजी मात्रै हुनु पर्यो। त्योभन्दा बढी भयो भने तपाईँको प्रति केजी $10 हिसाबले तपाईँलाई फाइन लिइनेछ। त्यसैले होसियारीपूर्वक जानुहोला, किनभने तपाईँको फाइनले गर्दा तपाईँलाई धेरै नै नोक्सानी हुन सक्छ साथीहरू। त साथीहरू, यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक र सब्सक्राइब र सेयर अवश्य गर्नुहोला साथीहरू। आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय किसान।